खै दिगेन कहाँ छन्? बेङ्गलोरमा छ। ए तपाईँले हेरिदिनु पऱ्यो यहाँ।
स्पिकर खै? स्पिकर लाउ न।
परेन परेन, लु ओके। राति हुन्छ होइन। धेरै धेरै धन्यवाद तपाईँहरूले आएर जुन प्रकारले आज राति 7 बज्दा पनि तपाईँहरू नथाकी आफ्नो घरको अब भान्सा गर्नुपर्नेहरूमा माइक हेलो, सम्पूर्ण नागरिकवासीलाई मेरो तर्फबाट आन्तरिक हृदयबाट यति राति पनि तपाईँहरू 7 बजीसम्म आमाहरू, बाबाहरू, यहाँ दाजुभाइ दिदीबहिनीहरू जुन प्रकारले एउटा यहाँनिर प्रतीक्षा गरेर बसिदिनु भयो, मलाई माया दिनुभयो, आशीर्वाद दिनुभयो। यहाँको गढी देवी मन्दिरमा मैले आशीर्वाद लिएर आएँ। यति यस्तो प्रतीक्षा सायद तपाईँहरूले आजभन्दा अगाडि दुईटै नेताको गर्नुभएको थियो होला। एउटा श्रीमान सुभाष घिसिङको, स्वर्गीय सुभाष घिसिङको, एउटा विमल गुरुङको। आज त्यो सौभाग्य नागरीले मलाई दियो। म तपाईँहरूलाई मेरी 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 धन्यवाद दिन चाहन्छु। 2019 को 19 तारिक एउटा चुनाव होइन, गोर्खाको लागि चुनौती हो। गोर्खाको लागि चुनौती। चुनाव हामीले धेरै हेऱ्यौँ, धेरै जित्यौँ, धेरैलाई उठायौँ, तर यो पालि महिषासुर भस्मको समय आएको छ। लङ्कामा जसरी रामले रावणलाई भस्म गरे त्यो समय आएको छ। सत्यको असत्यप्रति जित हुनेछ। र तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु, जुन उत्पीडन र अत्याचार बङ्गाल सरकारले हामीलाई गरिरहेको छ, एउटा फेसबुक जस्तोमा लेख्नु नसक्ने, एउटा मनको अभिव्यक्ति व्यक्त गर्नु नसक्ने, पहाडमा गोर्खा मरेको छ भनेर उनीहरूले एउटा जुन प्रमाण दिनु खोज्दैछ, गोर्खाल्यान्डको आवाज छैन भनेर प्रमाण दिन खोज्दैछ, त्यसलाई हामीले ध्वस्त बनाउनु पर्छ। 19 तारिकमा तपाईँले प्रमाण गर्नुपर्छ कि नागरीमा गोर्खा जिउँदैछ, नागरीमा गोर्खा जिउँदैछ। र 2 नम्बरमा कमलको चिन्हमा जसरी राजु विष्टलाई तपाईँले एमपी चुनावमा 2 नम्बरमा भोट हालेर उहाँलाई अब विजय तुल्याउनु हुँदैछ लाखौँ भोटले, त्यसरी नै मलाई पनि तपाईँले माया दिएर 2 नम्बरमा फेरि त्यही कमलको चिन्हमा भोट हालेर पहाडमा गोर्खा जिउँदैछ, पहाडमा सुभाष घिसिङको आवाज जिउँदैछ, पहाडमा विमल गुरुङको आवाज जिउँदैछ भनेर मलाई भोट हालिदिने यति निवेदन गर्दै अब राति पाखा धेरै देवी देवता पनि सुत्ने समयमा राजनीति कुरा गर्नु सुहाउँदैन। ठुलो दार्जिलिङमा अब विराट जनसभा छ, त्यति बेला म बोल्छु। राजनीति पक्का राजनीति के हो? अब राति हुँदो देवी देवता सुतेको बेलामा अलिक डिस्टर्ब पनि नगर्ने। यति भन्दै तपाईँहरूले जुन माया मलाई दिनुभयो, जुन घना मैले लाएँ, त्यो एउटा जिम्मेवारी लिएर जानेछु। र तपाईँको शिर, भविष्यको नानीको शिर, पहाडको शिर, यहाँको देवी थानको शिर कहिल्यै झुक्न दिने छुइनँ भन्ने वचन गर्दै तपाईँहरूबाट अनुमति लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा एकता।
निरज जिम्बा जिन्दाबाद, निरज जिम्बा जिन्दाबाद।
निरज जिम्बा जिन्दाबाद, निरज जिम्बा जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्।
हेलो, र जति पनि हामीसँग क्यान्डिडेटसँग खटेर आउनुभएको चामलिङदेखि मगरजुङ हुँदै हामी जति पनि हामी साथीहरू आउनुभएको छ र अझै पनि हामीले
नोबलसँग कुरा गर्छ। ओके, स्टेप छ, त्यहाँ देखाउनु।
भ्याउन सकेको छैन र अब सबै हामी जति पनि आएका छौँ हुँदै हुँदै क्यान्डिडेटको पछि पछि हिँडौँ भन्ने यहाँहरूलाई आदेश गर्दछु। र मगरलाई पनि यति प्यारसँग क्यान्डिडेटले खैतिक सागर बस्नु भएकोमा हामी नागरिक सङ्घर्ष
गाडी
सेनाले।
Side side side.